यो पनि केराको बोटको त्यो रेसा निकालेर बनाइएको हो। यहीबाट विशेष गरी केराको बोटबाट रेसा तयार गरेर विभिन्न कुराहरू बनाउनु हुँदो रहेछ।
थाकलको ब्याग यो।
हामी यहाँ आइपुगेका।
हामीले 250-300सम्म बेच्दा हुन्छ क्या, यो खासै ठुलो खर्चिलो छैन।
ए यो भनेको दह्रो हुन्छ है, दह्रो त दह्रो।
दह्रो चाहिँ दह्रो, अब भित्र कपडा हालेर बनाउनुपर्छ, सेन लाउने बनाउनुपर्छ।
हजुर
यो चाहिँ बोक्न राम्रो के हुन्छ अब।
ढाकी फुल टिप्ने। परालको चप्पल आउँदो रहेछ।
खोस्टाको
जस्तै आफूले जुन
केराको यो
ब्याग बनाएको
क्रिएट गर्यो त्यही अनुसार, जस्तै यसको कलर यो भयो होइन।
बन्दो रहेछ रेसा, अनि कलर पनि लाउन मिल्यो यसरी,
रेटहरू बनाउनु मिल्यो, अर्को बनाउनु मिल्यो, यस्तो ढाकेर अब हेर्नु न।
अनि यसरी बनायो, राम्रो रहेछ।
यो चाहिँ खास गरेर इको फ्रेन्डली हुन्छ, त्यति नै हो। फरक भनेको चाहिँ प्राकृतिक भए होइन। म निर्मला भण्डारी, घर मेरो मेचीनगर 12 सरेनागी। म हाल चाहिँ एउटा उद्यमी हो।
यसको बारेमा बताइदिनु त, यो के हो, योबाट के के भन्छ?
यो केराको रेसा अथवा बोटबाट बनाएको रेसा हो। यहीबाट चाहिँ धेरै खालको हस्तकलाको सामग्रीहरू बनाउन सकिन्छ। यसलाई चाहिँ हामी यसरी डोरी बनाउँछौँ। यो डोरीबाट चाहिँ विभिन्न खालका मायाको चिनो भयो, झोलाहरू भयो, गमलाहरू भयो, ढोकीहरू भयो, धेरै चिजहरू चाहिँ यहाँबाट बनाउन सकिन्छ। यो चाहिँ उपयोगी छ। खासमा प्लास्टिकको प्रयोग गर्नुभन्दा यो रेसाहरूबाट बनाएको सामग्री प्रयोग गर्दा चाहिँ स्वस्थ पनि हुने र आय आर्जनसँग पनि जोडिने भएकोले एकदमै फाइदाजनक पनि छ।
अब यो हेर्दाखेरि त पाटा जस्तो देखिन्छ नि, होइन र?
हजुर,
तर योबाट बन्छ कसरी?
यो चाहिँ कोलाको बोटलाई काट्ने, अनि त्यसको चाहिँ पत्ता पत्ता निकाल्ने, निकालिसकेपछि एउटा मेसिन पाइन्छ, जुन मेसिन चाहिँ उखुल पेल्ने मेसिन जस्तो हुन्छ। त्यसमा चाहिँ त्यो थम्मालाई लगाइसके पछाडि त्यहाँबाट रेसा बन्छ, त्यस्तो रेसा निक्लिन्छ। त्यो रेसालाई धोएर राम्रोसँग सुकाइसके पछाडि चाहिँ अब चाहिँ प्रयोग गर्न मिल्छ। र यसलाई विभिन्न कलर गरेर कलर फुल बनाएर गर्न पनि सकिन्छ, होइन सादै गर्ने भने सादै पनि विभिन्न सामानहरू बनाउन सकिन्छ। तर यो चाहिँ खास गरेर पाटा चाहिँ होइन, केराको रेसा नै हो।
भनेको यो अहिले कलर गरेका छौँ हामीले, होइन?
हजुर, यो कलर गरेर आएको छ हामीले,
नगरेको।
कलर नगरेको पनि देखाइ।
नगरेको पनि छ हामीसँग। यो नगरेको यसरी आउँछ बनाएर, यसरी बनिन्छ। अनि यसलाई चाहिँ हामी विभिन्न कलरमा बनाउँछौँ र सामग्रीहरू तयारी गर्छौँ।
यो अहिले उत्पादन चाहिँ कहाँ हुँदैछ यो?
यसको उत्पादन चाहिँ इलाममा छ। इलामको चाहिँ साङ्ग्रुमा भन्ने ठाउँमा चाहिँ यसको उत्पादन गर्दै हुनुहुन्छ र इलाम बजारमा चाहिँ यसलाई चाहिँ धागो बनाउने काम चाहिँ इलाम बजारमा पनि भइरहेको छ।
भनेपछि कोलाका जुनसुकै थम्बा पनि उपयोगी हुन्छन् भन्ने एउटा।
हजुर, एकदमै कोला चाहिँ सबै कुरामा उपयोग हुँदो रहेछ। जस्तो कोलाको चिप्स बनाउन सकियो, कोला आफैमा पनि राम्रो गुणकारी फल हो होइन, खान मिल्ने। अनि त्यो चाहिँ त्यो केराको रेसाबाट यो बनाउन सकियो भने त्यसको लेदोबाट चाहिँ फेरि अत्याधिक राम्रो मल बन्दो रहेछ, गडौली मल बन्दो रहेछ। अझै एउटा कोला चाहिँ मानव जीवनमा अति उपयोगी रहेछ।
अब तपाईँ आफै पनि उद्यमी हुनुहुन्छ, होइन?
हजुर हजुर,
यो सँगसँगै बनेका तपाईँले बनाएका सामग्रीहरू क्रमशः रूपमा देखाउँदै जानु न।
मैले देखाउनु पर्दा यो मकैको खोस्टाबाट बनाएको, हामीसँग खेर जाने खोस्टाहरूबाट चाहिँ हामी ह्याट बनाउन सक्छौँ, ब्याग बनाउन सक्छौँ, यहाँ लगाउने ब्याजहरू, विभिन्न कार्यक्रममा लगाउने ब्याजहरू बनाउन सक्छौँ, फुलहरू बनाउन सक्छौँ, खोस्टाबाट पिरा बनाउन सक्छौँ, गुन्द्री बनाउन सक्छौँ। धेरै कुरा मकैको खोस्टाहरूबाट चाहिँ गर्न सकिन्छ। यो त्यो भयो। अब यो जम्मै सामग्रीहरू चाहिँ हामीले चाहिँ कोलाको रेसाबाटै बनाएका छौँ। त्यसपछि यो उनी धागोबाट बुनेको, यो उनीबाट बनाएका चिजहरू हुन्, त्यो हामी बनाउँछौँ। त्यस पछाडि गएर हामीले ब्यागहरू बनाएका छौँ। यो रिबनबाट बनाएको फुल हो, हामीले मायाको चिनोमा प्रयोग गर्छौँ। त्यसपछि यो नेपाली कागज हो, जसले हामी बाटेको धुप बनाउँछौँ। साथसाथमा अब डलहरू पनि हामी नै बनाउँछौँ, ब्यागहरू बनाउँछौँ। यस्तै विविध थुप्रै सामग्रीहरू, जति भएका सामग्रीहरू चाहिँ हामी आफै उत्पादन गर्छौँ।
जस्तै हामीले मायाका चिनोदेखि लिएर अन्य प्लास्टिकका सामग्रीहरू, होइन, निर्मित सामग्री बनाउँछौँ, त्यो र यसमा के फरक देखिन्छ?
हजुर, वास्तवमा प्लास्टिकले चाहिँ मानव जीवन र वातावरण दुवैलाई असर पुर्याइरहेको छ होइन, उर्वरा शक्तिलाई नष्ट गरिरहेको छ, प्रदूषण नडुङ्दा प्रदूषण भइरहेको छ। त्यसले गर्दा यी चाहिँ हामीसँग इको फ्रेन्डली छन्, सबै वातावरण मैत्री छन्। जुन चिजहरू हामीले प्रयोग गर्दा हाम्रो लागि स्वास्थ्यको लागि पनि राम्रो छ। पहिला पहिला हाम्रो बुवा आमाले गुन्द्री पिरामा बसिन्थ्यो, भुइँमा बसेर खाना खाइन्थ्यो, कति स्वस्थ हुन्थ्यौँ। आजभोलि चाहिँ हामीलाई कुर्सी, बेन्ची, प्लास्टिकका चिजहरू धेरै प्रयोग गर्नु परेको छ र जीवनशैली पनि फरक भएको छ। र स्वस्थ रहनको लागि चाहिँ हामीलाई यी वातावरण मैत्री सामानहरू चाहिँ अति आवश्यक छ।
कति वर्ष भयो यहाँले सुरु गर्नुभएको, त्यो पनि बताइदिनु न।
मैले सुरु गरेको त धेरै भयो। म यो 64 सालदेखि एउटा जागरुक लघु उद्योग भन्ने सुरु गरेको थिएँ। म त्यतिखेर डलहरू बनाउँथेँ।
अनि क्रमशः बढ्दै गएपछि मैले 78मा गएर चाहिँ जागृति सिप केन्द्र भनेर त्यसलाई चाहिँ अलिकति स्तरोन्नति गरेँ र जागृति सिप केन्द्र अन्तर्गत काम गरेको चाहिँ मैले धेरै भयो। र विशेष गरेर म तालिम दिन्छु, सिपसँगै तालिम पनि दिन्छु, अर्डरहरू बनाउँछौँ हामी।
तपाईँ आफै पनि महिला उद्यमी हुनुहुन्छ होइन, तपाईँ सँगसँगै अहिले स्वयंले रोजगारी पनि पाइरहेको अवस्था रहेको छ होइन।
हजुर
जो चाहिँ महिलाहरू अहिले घरायसी काममा मात्र सीमित हुने भन्ने एउटा संस्कारलाई चिर्दै तपाईँले यो कामको सुरुवात गर्नुभएको छ होइन।
हजुर
यो बिचका आरो अवरोहहरू र महिलाहरूले लिइरहेको तालिमको विषयमा पनि थोरै बताइदिनु न।
हजुर। त्यो त एकदमै जटिल छ, सफलता हासिल गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ। म सुरुमा चाहिँ जतिखेर काममा गएको थिएँ त्यतिखेर गाउँ समाजले हेर्दा पनि त्यसले के हुन्छ र के गर्छ र भन्नुहुन्थ्यो। म घरमा बस्दै गर्दा, सानो बच्चाहरूसँग हेर्दै गर्दा, बुढो आमासँग बस्दै गर्दा पनि म यसरी बुन्नेहरू कामहरू गरिरहन्थेँ, बनाउने कामहरू गरिरहन्थेँ। अनि त्यतिखेर यस्तो मलाई बनाएर के हुन्छ र, किन टाइम उयो गरेको भन्नुहुन्थ्यो, छरछिमेकले पनि भन्नुहुन्थ्यो। मैले सानो उद्योग खोल्दाखेरि पनि यस्तो ठाउँमा यस्तो उद्योग खोलेर के आय आर्जन हुन्छ र, त्यो बेकारको भनेर भन्नुहुन्थ्यो। तर पछि त्यो सङ्घर्ष गर्दै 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 मैले अरूलाई पनि सिक्नुपर्छ, उद्यमी बन्नुपर्छ, अब काम गर्नुपर्छ, आफूमा आय आर्जन गर्नुपर्छ, अरूसँग मात्र निर्भर रहने होइन, हामीले पनि केही गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि अहिले थुप्रो दिदीबहिनीहरू जोडिनु भएको छ, जो घरमै बसेर पनि काम गर्नुहुन्छ। जस्तो म झोला काटिदिन्छु, घरमा लगेर उहाँले सिलाएर ल्याइदिनुहुन्छ, बाती बनाएर रेडी बनाएर दिन्छु, उहाँलाई बाटेर ल्याइदिनुहुन्छ। उहाँको घरको काम सँगसँगै आय आर्जनसँग जोडिनु भएको छ भने यहीँ पनि आएर काम गर्नुहुन्छ। 10-15 जना हामीसँगै बसेर पनि काम गर्छौँ अनि अर्डर लिन्छौँ, विभिन्न ठाउँहरूमा जान्छौँ, हामीले यो बनाउन सक्छौँ भनेर भन्ने गर्छौँ र उहाँहरूले दिएको अर्डरलाई हामीले पुरा गर्ने गरेका छौँ। धेरै सङ्घर्षपछि सफलताहरू चाहिँ प्राप्त गरेका छौँ भन्नु।
अब यो तपाईँले बनाएका सामग्रीहरू चिन्हका लागि त निकै समय लाग्छ होइन, बजारले नचिनिरहेको, मानिसले नचिनिरहेको अवस्था पनि छ होइन।
हजुर हजुर
अहिले यसलाई चिनाउने कुरामा चाहिँ तपाईँ कसरी अगाडि बढ्नु भएको छ?
हजुर। मैले चाहिँ मेला महोत्सवहरूमा लाने गरेको छु। जहाँ जहाँ मेला लाग्छ त्यहाँ मेरो सामान पुग्छ, महोत्सवहरू ठाउँ भएको ठाउँमा पुग्छ। जस्तै हामीले कुनै कार्यक्रम कुनै कार्यालयमा जानुपर्छ भने हामीले बनाएका केही चिजहरू बोकेर जाने गर्छौँ। जस्तो मैले एउटा पोके झोला बनाउँछु, यो झोला म सँगै बोकेर हिँड्छु।
ए हजुर।
यो चाहिँ के भनेर बोक्छु भने अब प्लास्टिक नबोकौँ, झोला बोकौँ र यो झोलामा चाहिँ 10 केजी पनि अट्छ। त्यसले गर्दाखेरि यो वातावरण मैत्री पनि छ, हामीले सूक्ष्म तरिकाले प्लास्टिकमा खर्चेको खर्चभन्दा बचाउ पनि छ। त्यस कारणले गर्दा यो झोला बोक्नुपर्छ भनेर म कार्यालयहरू जाँदा भयो, सङ्घ संस्थामा जाँदा भयो, मिटिङ बैठकमा जाँदाखेरि भयो, हामीले बनाएका कुनै न कुनै चिज म जहिले पनि बोकेर हिँड्ने गर्छु र त्यहाँ गएर चिनाउने गर्छु।
बजारको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ तपाईँले? अहिले तपाईँ बजारीकरणमा पनि लाग्नु भएको छ होइन, बनाएर मात्र हुँदैन, यसलाई बजारीकरण पनि गर्नुपर्छ, सबैले चिन्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। कस्तो रहेछ बजारको अवस्था चाहिँ?
हजुर। बजार भन्ने बित्तिकै कठिनाइ हो, ब्रान्डिङ प्याकेजिङका कुरा त्यहाँनिर हुन्छ होइन। राम्रो कुरामा मान्छे मात्रै मान्छेहरूको आकर्षण हुन्छ। अब हामी महिला दिदीबहिनीले बनाएका कुराहरू सबै कुरा राम्रा हुँदैन, देख्दा आकर्षण हुँदैनन्, उपयोगी हुन्छन्, आकर्षण हुँदैनन्। त्यसले गर्दै गर्दाखेरि पनि मैले धेरै ठाउँहरूमा चाहिँ भन्ने गरेको छु, यो झोलाका फाइदा बेफाइदाहरू, यी सामग्रीका फाइदा बेफाइदाहरू, यो बातीको फाइदा बेफाइदाहरू, हामीले बनाएका सामानका फाइदा बेफाइदाहरू भन्ने बुझाउने काम गरेको छु मैले। त्यो भएकोले गर्दाखेरि बजार ठिकै छ, अहिलेसम्म राम्रै छ।
अब यो प्लास्टिकका सामग्रीहरू खरिद गर्न बानी परेकाहरूका लागि यो चिनाउनका लागि निकै गाह्रो पर्छ होला होइन, कतिको गाह्रो हुँदो रहेछ?
हजुर। पर्छ, के सस्तो पर्छ। अब बजारमा प्लास्टिकको सामानहरू सस्तो पर्छ। अनि के भन्नुहुन्छ भने तपाईँको महँगो छ भन्नुहुन्छ। अनि त्योभन्दा त यो 10वटा आउँछ, हजुरको एउटा दुइटा सामान आउँछ भन्नुहुन्छ। तर भन्दै गर्दा मैले भन्ने गर्छु, 10वटा सामानले दिने आनन्द र दुईवटा सामानले दिने आनन्द, खुसी होइन, वातावरण मैत्री, हरेक कुरालाई विचार गर्दाखेरि यो उपयुक्त छ भन्ने लाग्छ। तपाईँहरू आफै पनि मनन गर्नुहोस् भनेर भन्ने गर्छु। धेरैलाई यसरी पनि बुझाउने गरेको छु। एक दिन कस्तो भएको छ भने बिर्तामोडबाट चारपानीतिर जाँदै थिएँ, एकजनाले चाहिँ बाइकमा एउटा पोकोमा मासु बोक्नु भएको रहेछ। अलिक पर गएर त्यो मासु सबै छरियो। अनि मैले त्यतिखेर फिल गरेँ, कम्ती मेरो एउटा झोला किनिदिएको भए त उहाँको त्यो मासु त मास्तो नि भन्ने पनि मलाई लाग्यो कि कहिलेकाहीँ म त्यसरी पनि उदाहरण दिएर भन्ने गर्छु उहाँहरूलाई।
अब महिला उद्यमीका लागि राज्यले सरकारले कतिको चिन्न सकेको छ छैन, तपाईँहरूलाई कसरी चिनेको छ, के लाग्छ?
म मेची नगर बासिन्दा हो। म विगत धेरै वर्षदेखि मेची नगर काम गरिरहेको छु र बेला बेला नगरपालिकातिर पनि जाने गर्छु, नगरपालिकालाई पनि झकझगाउने गर्छु। कम्तीमा पनि हामीलाई चाहिँ स्कुलहरूसँग समन्वय गरिदिनुहोस्, हाम्रो धेरै मैले मेचीनगरमै मात्रै बनाएको उद्यमी सब 500 भन्दा बढी हुनुहुन्छ। मैले ब्यागहरू सिकाएको उद्यमीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ कम्तीमा पनि स्कुलहरूसँग जोड्न पाएँ, सङ्घ संस्थाहरूसँग जोड्न पाएँ, रोजगारीसँग जोडिन्थ्यो होला भन्ने लाग्छ। अनि मेयर साहबसँग मैले धेरैचोटि भने, मेयर साहब कम्तीमा पनि हामीलाई चाहिँ स्कुलहरूसँग जोडिदिनु न, जसले गर्दा स्कुलको शिक्षकहरूले भनेको त प्यारेन्ट्सले मान्नुहुन्छ, त्यहाँ चाहिँ झोला बनाउँछन् दिदीबहिनीहरूले भनेर चाहिँ भन्ने खालको वातावरण बनाइदिनु भयो भने उहाँहरूले झोला घरमै बसेर बनाउनु सक्नुहुन्छ, आयसँग जोड्न सक्नुहुन्छ। जस्तो ढाका सिकाउँछौँ हामी, ढाका धेरैले बनाउनुहुन्छ तर ढाकाको बजार छैन भनेर गुनासो गर्नुहुन्छ। र अहिले हामीले चाहिँ त्यो ढाकाको ड्रेस बनाइदिउँ न, 2 दिन जतिको, 2 दिन हप्तामा 2 दिन लाउने ड्रेस बनायौँ भने चाहिँ त्यसको पनि एभाइलेबल रूपमा दिदीबहिनीलाई ढाका बनाउनुहुन्छ भन्ने गरेको छु। मायाको चिनो दिँदा टोपी दिउँ, खदा लगाउँ, आफ्नो आफ्नो उत्पादनको पहिचान गरौँ भन्छौँ। त्यति गर्दै गर्दाखेरि कति कुराहरू चाहिँ नीति पनि बनाउनु पर्ने रहेछ। नीति नभएको कारणले गर्दा हामीलाई काम गर्न अप्ठ्यारो पनि छ। त्यसको बावजुद पनि अहिले चाहिँ हामी आफै लागेर हाम्रा दिदीबहिनीले बनाएका ढाकाका साडीहरू, खदा, टोपीहरू आफै पनि बाहिर पठाइदिने गरेका छौँ र दिदीबहिनीहरूलाई जोड्दैछौँ।
तपाईँसँग प्रत्यक्ष रूपमा तपाईँले बनाएका सामानहरू खरिद गर्नका लागि मानिसहरू जोडिनुहुन्छ कि तपाईँ आफूले समन्वय गर्नुहुन्छ?
धेरै ठाउँमा चाहिँ मैले आफैले समन्वय गरेको छ, हामी यो बनाउँछौँ, तपाईँले ल्याइदिनुपर्छ भनेर गरेको छु। र कतिले चाहिँ अर्डरै दिनुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, अनि यस्तो चिजहरू बनाइदिनु भनेर भन्नुहुन्छ, अर्डर गर्नुहुन्छ, त्यही अनुसारको सामग्री हामी बनाउँछौँ।
अब महिलाहरूलाई यसरी उद्यमी बन्नको लागि कतिको सहज रहेछ, कतिको कठिन?
सहज त छैन, एकदम कठिन छ। कस्तो भने एउटा महिलालाई बिहान उठेदेखि बेलुकासम्म कामै मात्रै हुन्छ, घरमा खाना बनाउने, बच्चाहरू हेर्ने, होइन, बुढाबुढी बट्टामा बुढाबुढीलाई पनि हेर्ने, अनि अलिकति एउटा गाई पालेको हुन्छ, दुईवटा बाख्रा पालेको हुन्छ, दुई चारवटा कुखुरा पालेको हुन्छ। हरेक कामहरूलाई सक्दै सक्दै उहाँले भ्याएको समय चाहिँ मलाई दिनुहुन्छ, अनि त्यो कामलाई दिनुहुन्छ, यो सिपलाई दिनुहुन्छ।
पारिवारिक साथ सहयोग कतिको मिलेको छ तपाईँलाई यो काममा?
मलाई त एकदमै साथ छ, एकदमै श्रीमानले साथ दिनुभएको छ। सामानहरू ल्याइदिनु पऱ्यो भने ल्याइदिनुहुन्छ, पुऱ्याइदिनु पऱ्यो भने पुऱ्याइदिनुहुन्छ। आज मलाई यो चाहिएको थियो भने नै ल्याइदिनुहुन्छ। एकदमै सपोर्ट, नानीहरूको श्रीमानको एकदमै सपोर्ट छ मलाई।
तपाईँ आफै उद्यमी, त्यसपछि बाह्य रूपमा सामाजिक काममा, सङ्घ संस्थामा पनि त्यत्तिकै भ्याइराख्नु भएको छ होइन?
हजुर हजुर।
सबैतिर तपाईँलेको समय मध्यनजर गरेर मिलाइराख्नु भएको छ, त्यसलाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
म त एकदमै बिहानै 5 बजी उठ्छु। मैले गर्नुपर्ने कामहरू बिहानको काम सकिसकेपछि, नित्य कर्म सकेपछि जति सक्दो सबै कुराहरू चाहिँ व्यवस्थापन गर्छु। बेलुका 10 बजीसम्म पनि म बनाइरहेकै हुन्छु। अनि भोलि चाहिँ मैले कहीँ जानु छ, केही काम गर्नु छ भने चाहिँ धेरै जसो आज नै तयारी गरिसक्छु। अनि त्यही भएन, सकिनँ भने साथीहरूलाई अब तपाईँहरू यो गरिदिनुहोस्, म यो गर्छु भनेर भन्छु। त्यही तरिकाले समय म्यानेज गर्छु।
अब तालिमहरू पनि दिँदै आउनुभएको छ होइन?
हजुर
मेचीनगर मात्र नै तपाईँले प्रदेशका धेरै ठाउँमा तालिम प्रदान पनि गरिरहनु भएको छ होइन?
हजुर।
अहिलेसम्म कति महिला दिदीबहिनीहरू चाहिँ उद्यमी बनिसक्नु भएको छ तपाईँसँग प्रशिक्षण लिएर?
मलाई लाग्छ मेरो एउटा आकलनले चाहिँ झन्डै 400-500 महिलाहरू चाहिँ रोजगार हुनुभएको छ। मैले धेरै दिएको छु, झन्डै 7-8 हजार नै महिलाहरूलाई चाहिँ सिप ट्रेनिङहरू दिएको छु, तर धेरैले त्यसलाई बुझ्नु भएको छैन। गरिदिउँ न त भनेर पनि आउनु भएको छ, कतिपय कसै करले पनि आइदिनु भएको छ। तर त्यतिबाट 400-500 महिलाहरू चाहिँ अहिले प्रत्यक्ष जोडिनु भएको छ। कोही जुत्ता बनाउनुहुन्छ, कोही सिलाइ कटाइ गर्नुहुन्छ, कोही अचार बनाउनुहुन्छ, होइन, कसैले ब्यागै धेरै जसो ब्यागमै जोडिनु भएको छ, ब्याग बनाइराख्नु भएको छ, कोही ढाकाहरूबाट जोडिनु भएको छ। त्यसले गर्दा कुनै न कुनै क्षेत्रमा महिलाहरू जोडेर रोजगार हुनुभएको छ।
अब यो खेर गएका सामग्रीहरूलाई बटुलेर होइन एउटा कलात्मक तरिकाको नयाँ आयाम दिने तपाईँको निरन्तर प्रयास छ होइन?
हजुर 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 हजुर
जस्तै खोसेला भयो होइन, केराको दम्बा भयो होइन, लगायतका सामग्री त खेर गइसकेका हुन् होइन, अनावश्यक रूपमा फ्यालिन्छ होइन।
हो हो।
अब यो सामान चाहिँ कतिको उपलब्ध हुन्छ तपाईँलाई?
म त स्टक गर्छु सबै कुरा। हामी परालको चप्पल बनाउँछौँ बेलैमा, अब यतिखेर पराल स्टक गर्छौँ होइन। अब मकैको सिजनमा कोस्टाहरू स्टक गर्छौँ, अनि त्यसरी नै आफूलाई चाहिने सामग्रीहरू बेलैमा स्टक गर्छौँ, त्यस पछाडि काम गर्छौँ। कहिलेकाहीँ पुग्दैन, खोजी पनि गर्छौँ, किनेर पनि ल्याउँछौँ बाहिरबाट पनि।
महिला उद्यमीहरूका लागि के भन्न चाहनुहुन्छ जो चाहिँ यसरी आफ्नो हातको सिर्जना प्रस्तुत गर्न खोजिरहनु भएको छ होइन, उहाँहरूका लागि तपाईँको सन्देश के रहेको छ?
म चाहिँ सबैभन्दा चाहिँ गर्नुपर्छ, स्वयंमा रोजगार गर्नुपर्छ, स्वयंमा सक्षम बन्नुपर्छ। आफूले कमाउँदाको आनन्द छुट्टै हुन्छ। र जो गर्न चाहनुहुन्छ, म सिकेर केही गर्थेँ भन्ने लाग्छ भने मसँग सम्पर्क गर्नुहोस्, आउनुहोस्, सिक्नुहोस्, म सिकाइदिन्छु। मैले धेरै महिलाहरूलाई सिकाएर चाहिँ सिपसँग जोडेको पनि छु, आफ्नै लगानी पनि गरेको छु। गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, व्यवसाय बन्छु, कुनै परामर्श चाहिएको छ भने आउनु भएदेखि म एकदमै सरसल्लाह दिन, सहयोग गर्न तयार पनि छु र गर्नुपर्छ भनेर नि भन्छु, केही गर्नुपर्छ।
अब तालिम लिन चाहने महिला दिदी बहिनीहरूले निकै खर्चिलो होला यो तालिम, भन्ने लाग्न पनि सक्छ, किनभने बनाएको हिसाबले हेर्दाखेरि होइन, एउटा सामान हेर्दाखेरि निकै ठुलो देखिन्छ होइन, यसमा खर्च बढी भयो हुन्छ पनि भन्न सक्ने अवस्था हुनसक्छ।
हजुर हजुर हजुर,
तपाईँको तालिमको अवधि, समय, खर्च कस्तो रहेको छ त्यो पनि बताइदिनु न।
म एकदम सरल तरिकाले गरिदिन्छु उहाँहरूलाई। लाग्ने सामग्री कति लाग्छ र मैले दिएको थोरै समयलाई जोडेर एकदम सरल तरिकाले दिन्छु। यदि कोही केही छैन मसँग, म तपाईँसँग सिकेर केही गरेर त्यहीँ गर्न चाहन्छु भन्नुहुन्छ भने पनि म सहयोग गर्छु, निःशुल्क पनि सहयोग गर्छु।
अहिले तपाईँसँग कतिजना महिला दिदीबहिनीहरू सँगसँगै काममा जोडिनु भएको छ?
हामीसँग अहिले यो क्षेत्रमा चाहिँ यहाँ रोपा गरेर 15 जना जति हुनुहुन्छ। अरू चाहिँ हाम्रो ढाकाको साथीहरू हुनुहुन्छ, ढाका बनाइरहनु भएको छ, हामी अर्डर दिइरहेको छौँ, उहाँहरूले बनाइराख्नु भएको छ, हामी त्यसलाई सेल गरिदिइरहेको छौँ।
बजार चाहिँ कहाँ कहाँको देख्नु भएको छ अहिले, कसरी कुन कुन बजारसम्म पुगिरहेको छ सामानहरू?
हाम्रो इलाम, झापा र मोरङसम्म पुग्दैछ। अब यसलाई बढाउने चाहिँ सोच छ, सम्पर्क गर्दैछौँ, विभिन्न ठाउँसम्म पुऱ्याउँ भन्ने छ। मेला महोत्सव चाहिँ हामीले जस्तो विराटनगर, काठमाडौँ सबैतिर पुऱ्याइसकेका छौँ, प्रचार छ।
के भन्नुहुन्छ अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अन्तमा विशेष धन्यवाद तपाईँहरूलाई दिन्छु, जसले गर्दा मेरो कला, मैले गरेको कामलाई आएर चाहिँ निहालिदिनु भएको छ। र अर्को कुरा म के भन्छु भने मेची नगरपालिकाले पनि हामी जस्ता उद्यमीहरूलाई खोजेर, हामी त मलाई लाग्छ हामी त नगरपालिका गहना पनि हौँ, कम्तीमा पनि हाम्रो प्रयोगबाट चाहिँ धेरै दिदीबहिनीहरूलाई उद्यमी बनाए राज्यकै चाहिँ स्रोत बढ्ने थियो जस्तो लाग्छ होइन। त्यसले गर्दा धेरै दिदीबहिनीहरू घर घरमा उद्यमी जन्मियो भने चाहिँ आफैमा समृद्ध पनि हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई काम गर्नुहोस्, आउनुहोस्, सरसल्लाह गर्नु लिनुहोस्, मैले गर्न सक्ने सहयोग म गर्छु भन्छु।
हस्, धन्यवाद।